यहाँका दलित, गैर दलित, यहाँका चाहिँ जनजाति सबैको पक्षमा काम गर्न चाहन्छु, महिलाको पक्षमा काम गर्न चाहन्छौँ, बालबालिकाको पक्षमा काम गर्न चाहन्छौँ। हामी एकपटक चाहिँ काम गर्न चाहन्छौँ, हामी सेवक हौँ, हामी सेवा गर्न चाहन्छौँ।
एउटा भनाइ छ नि, अधिकार बिना सद्भाव हुँदैन, सद्भाव बिना एकता हुँदैन भने जस्तै एकता बिना शक्ति पनि हुँदैन, होइन? त्यसैले गर्दाखेरि तपाईँहरू चाहिँ नयाँ शक्तिहरू भनेर आउँदै गर्दाखेरि म फेरि पनि यो क्वेसनलाई चाहिँ तपाईँलाई म रिपिट गर्न चाहन्छु। तपाईँहरू एक ठाउँमा आयो भने, एकता भयो भने शक्ति हुन्थ्यो, अनि त्यसपछि तपाईँहरूको चाहिँ कुनै न कुनै ठाउँमा चाहिँ आउने सम्भावना हुन्थ्यो, होइन? भोलि तपाईँहरूले चाहिँ यहाँबाट अहिले उम्मेदवारको रूपमा चाहिँ उभिँदै गर्दाखेरि भोलि यो चुनाव लिएर चाहिँ तपाईँलाई यही टर्च लिएर, यही उज्यालो टर्च लिएर चाहिँ खोज्नुपर्ने अवस्था होला नि त। तपाईँहरूलाई चाहिँ यहाँबाट सम्भावना छ त जनताले चाहिँ जिताएर पठाउने? त्यसले गर्दाखेरि यहाँको चाहिँ वास्तविक चाहिँ यो माटो कर्णालीको चाहिँ सभ्यता बुझेको हुनु पर्यो, यहाँको संस्कृति बुझेको हुनु पर्यो, यहाँको समस्या बुझेको हुनु पर्यो। ल, तपाईँले के बुझ्नु भएको छ अहिलेसम्म चाहिँ सुर्खेतको आवश्यकता के छ, यहाँको समस्याहरू के छन्, यहाँको चाहिँ मुद्दाहरू के छन्, भन्नुहोस् न हजुरले।
उतातिर कर्णाली बग्दैछ, मान्छे माथि पानी नपाएर चाहिँ ओठमुख सुकाएर चैतको महिना बसिरहेका छन्, त्यो पनि समस्याको समाधान गर्नेछौँ।
यो त एमालेका उम्मेदवारले पनि गर्नुभएको छ त, यही अभियानलाई जोडिएर चाहिँ उहाँ चाहिँ अहिले उम्मेदवारको रूपमा प्रस्तुत हुनुभएको छ, होइन र?
त्यसै गरेर
किसानका समस्या के देख्नुहुन्छ, किसानका कस्ता नीति बनाउन सक्यो भने किसानलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ राहत मिल्न सक्छ, के छ तपाईँहरूको भिजनहरू?
अब किसानको विषयमा विशेष गरेर पहिलो चाहिँ कृषिलाई हामीले जोड दिनुपर्छ। यहाँको गरिबी र यो देशको निकास चाहिन्छ। यहाँको भोकमारीको अन्त्य गर्ने हो भने कर्णालीको मासी चामल अन्तर्राष्ट्रिय बजारमा बेच्न सकिन्छ। कतिपय गइ पनि रहेको छ, बिक्री पनि भइरहेको छ, तर त्यसको भोल्युम एकदमै कम मात्रामा छ। त्यसलाई ठुलो रूपले चाहिँ बढाउन सकिन्छ।
दर्शक नमस्कार, जिम्मेवार न्युज हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला चाहिँ देशमा चाहिँ नयाँ पार्टीका उम्मेदवारहरू अहिले विशेष गरेर त युवाहरू पनि अब हाम्रो पनि सम्भावना छ, युवाहरूले चाहिँ अब हामीलाई पनि कर्णालीवासीले जिताएर पठाउँछ, हामीले पनि कर्णालीको मुहार परिवर्तन गर्नको लागि चाहिँ अब चाहिँ हामीले महत्त्वपूर्ण योगदान यो समाजलाई दिन सक्छौँ भनेर चाहिँ होमिनु भएको छ चुनावी अभियानमा। यही परिस्थितिलाई हामीले चाहिँ मूल्याङ्कन गर्दाखेरि साँच्चीकै के सम्भावना होला त भन्ने कुरा पनि सामाजिक सञ्जालबाट त्यस्ता तर्कहरू आइरहेका हुन्छन्। आज हामीले चाहिँ विशेष गरेर अबको युवालाई भोट दिने किन त भन्ने कुरा र युवाहरूका चाहिँ भिजनहरू के छन् त, साँच्चीकै अहिलेसम्मका नेताहरूले देखाएका भिजनहरू, अहिलेसम्म भनेका कुराहरू चाहिँ चुनावी घोषणापत्र देखाउने र आफूले चाहिँ भोट लिने, त्यसपछि चाहिँ निर्वाचित भइसकेपछि उनीहरूले चाहिँ जनताका मुद्दाहरूलाई बिर्सने र आफ्नो व्यक्तिगत स्वार्थको लागि चाहिँ काम गर्ने भएको कारणले गर्दाखेरि कर्णाली यो अवस्था भइरहेको छ। त्यसैले गर्दाखेरि अब हेर्छौँ हामीले चाहिँ अबको युवाहरूको चाहिँ कुरा के छन् त, उनीहरूका भिजनहरू के छन् त भन्ने कुरामा चाहिँ आज हामीले उज्यालो पार्टी नेपालका केन्द्रीय सदस्य गम्भीर सिंह बोल हुनुहुन्छ, सुर्खेत जिल्लाको क्षेत्र नम्बर 2 का उम्मेदवार पनि हुनुहुन्छ। उहाँसँग आज हामीले चाहिँ उहाँका भिजनहरू, उहाँका एजेन्डाहरू र उहाँले चाहिँ यो क्षेत्रबाट निर्वाचित भइसकेपछि गर्ने कामहरू के कस्ता छन् त भन्ने कुरामा चाहिँ हामीले बहस गर्दैछौँ। सर्वप्रथम म यहाँलाई स्वागत गर्न चाहन्छु, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते, सन्चै छु हजुर।
आराम हुनुहुन्छ? चुनावमा होमिनु भएको छ होइन, तर यहाँको जनताहरूले, कर्णालीवासीहरूले चाहिँ नयाँ पार्टीको सम्भावना नै छैन भन्ने चाहिँ धेरै भाषीहरू पनि आइरहेको हुन्छ। त्यो प्रतिक्रियालाई यहाँले के जवाब दिनुहुन्छ?
अब त्यो प्रतिक्रियालाई स्टेट जवाफ दिनुपर्दा पुराना बाजेहरू अब वृद्धभत्ता खानुहोस्, घरभित्र पस्नुहोस्, नयाँ युवालाई चाहिँ काम गर्न दिनुहोस्। तपाईँ हाम्रो सल्लाहकार हो, सल्लाहकारको रूपमा चाहिँ बसिदिनुहोस्, तर नयाँ युवालाई चाहिँ अब यो देशको विकास र निकासका लागि अब नयाँ युवाहरूलाई चाहिँ बाटो छोडिदिनुहोस्। अब बाटो छोड्ने बेला भयो, म यति भन्न चाहन्छु।
तर त्यति भन्दै गर्दाखेरि सबैभन्दा त अझ तपाईँले उज्यालो नेपाल जोडिसकेपछि त यहाँ कुरो कसरी आउँछ भने केही दिन अगाडि सबैलाई थाहा भएको कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीसँग चाहिँ एउटा तपाईँहरूको चाहिँ एकता भएर जान्छ भन्ने कुरा आइसकेपछि त्यस पछाडि केही दिनपछि मात्रै तपाईँको अध्यक्षज्यूले छुट्टिएर जानुभयो, त्यहाँभित्र के कुरा मिलेन?
अब त्यो टप लेभलको एउटा नेतृत्व लेभलको छलफल हो, तर पनि हामीलाई लाग्छ अब त्यो भित्र विशेष गरेर हुनसक्छ कुनै न कुनै एउटा विचार, गफ धेरै गर्ने, काम कम गर्नेहरूको।
तपाईँको अध्यक्षज्यूका भान्जा भान्जी साला भेना चाहिँ अटेनन् भन्ने कुरा भयो नि होइन र? जब समानुपातिक भित्र चाहिँ तान्ने प्रक्रियाहरू भयो, फिर्ता लिने प्रक्रिया भयो, त्यसपछि नै तपाईँहरू भाग्नु भएको होइन, त्यहाँबाट छुट्टिनु भएको होइन र?
अब त्यो साला साली भान्जा भिनाजु अटे अटेनन् भन्ने कुरा चाहिँ होइन। अब त्यो पार्टीको नियम होला, पद्धति होला, पार्टीको नियम र पद्धतिलाई टेकेर अघि जाने हो। अब त्यहाँ घरको पुरै फ्यामिली अटेको बेला चाहिँ बस्ने, नभए नबस्ने भन्ने पक्कै पनि कुलमानजीको हकमा त्यसो भएको होइन, हाम्रो अध्यक्षको हकमा। त्यहाँ के हो भन्दा कुनै न कुनै एङ्गलले अलिक घुमाउरो पाराले चाहिँ एउटा धक्का दिएको हो, त्यति मात्रै हो।
तर अहिले नयाँ पार्टी भनेर चाहिँ चर्चामा आइरहेका सबै दलहरू चाहिँ एक ठाउँमा उभियो भने साँच्चीकै पुरानालाई चुनौती दिन सक्ने र अब हामीले चाहिँ सबैले परिवर्तन चाहेको हो भनेपछि एक ठाउँमा उभिएर तपाईँहरू किन एक ढिक्का भएर लड्न सक्नु भएन?
अब नयाँमा पनि IT मात्रै प्रयोग गर्ने, गफ मात्रै धेरै दिने, काममा चाहिँ जिरो गर्नेहरूसँग हाम्रो लेनदेन हुन्न। हाम्रो लेनदेन भनेको गफ कम गर्ने, काम धेरै गर्ने, तर परिणाममुखी काम गर्नेसँग चाहिँ हाम्रो समन्वय र सहकार्य हुनेछ।
त्यसो भए त तपाईँको श्रम संस्कृति जोडिने कुरा भयो नि त। कामको कुरा आयो भने श्रम संस्कृतिलाई धेरै मान्छेले चाहिँ सम्झिने गर्छ, मस्तिष्कमा त्यही याद आउँछ भनेपछि, त्यस्तो चित्र आउँछ भनेपछि तपाईँहरू गठबन्धन हुन्छ यो चुनावमा हुन्छ।
त्यो आवश्यक अनुसार भोलि हुनसक्छ, होइन, राम्रो छ, श्रम संस्कृतिसँग पनि ठिक छ, भोलि आवश्यक अनुसार हुनसक्छ,
त्यसो भए त्यसो भए त्यहाँबाट तपाईँ किन उम्मेदवारको रूपमा चाहिँ उभिन सक्नु भएन? किन तपाईँहरू चुनावमा एकतालको एउटा एकता हुन सकेन भन्नु?
होइन, परिणाममुखी काम दिनुभएको छ हाम्रो आदरणीय सर कुलमान घिसिङज्यूले परिणाममुखी काम दिनुभएको छ। 18 घन्टा लोड सेडिङबाट देशलाई बाहिर निकाल्नुभयो, देशभरि उज्यालो बनाउनु भयो, देशभरि बत्ती बालिदिनु भयो, है। त्यसैले गर्दा
देशभरि कहाँ बनेको छ? देशभरि कहाँ छ? कति ठाउँमा अझै पनि उज्यालोमा चाहिँ आगोको तापले गर्दाखेरि मान्छे बस्नु परिरहेको छ।
हो कुरा यहाँनिर
अब देशैभरि एकछिन उज्यालो बालिदियो भनेर तपाईँले त्यही पार्टीले गर्दाखेरि अब हामीले चाहिँ देश बनाउँछौँ भनेर चाहिँ होमिनु पनि कतिको सान्दर्भिक कुरा हो त नि।
एकदमै सान्दर्भिक कुरा, कसैले यहाँ चाहिँ सिनको माचिया छैन, हामी मात्रै गर्छु भनेर बजारमा हल्लाखुल्ली गरिरहेछन्। अब हाम्रो पार्टी या हाम्रो नेतृत्वले देशभरि नै उज्यालो त बनायो नि, 18 घन्टा लोड सेडिङमा नेपाली जनता थिए, त्यो मारबाट त बाहिर ल्याउनु भयो नि।
त्यति बेला तपाईँहरूको पार्टी थियो, त्यति बेला तपाईँहरूको पार्टीको रूपमा चाहिँ काम गरिरहनु भएको थियो। एउटा कर्मचारीले आफ्नो काम गर्यो, त्यो त के छुट्टै कुरा भयो भन्ने कुरा पनि छ नि त। त्यति बेला तत्कालीन माओवादी केन्द्रको सरकार बनिरहेको पुष्पकमल दाहालको प्रचण्ड भएको बेला, पुष्पकमल दाहाल प्रचण्ड भएको बेला चाहिँ त्यो काम भएको हो नि।
अरू त्यो व्यवस्थामा अरू कर्मचारी जाँदै गर्दा के भयो भन्ने कुरा त नेपाली जनताले बुझेका छन् नि,
त्यसो भए त तपाईँले समर्थन त्यो दलसँग गर्नुपर्ने हो र, होइन र?
होइन? अब समर्थन कता गर्ने, कसरी गर्ने, किन गर्ने भन्ने कुराहरू चाहिँ अलिक फरक छ।
तपाईँले यो कुरा भनिरहनु भएको छ कि हाम्रो देशमा चाहिँ देशैभरि उज्यालो बल्यो, त्यसैले गर्दाखेरि उहाँलाई समर्थन गर्छौँ, हामी देश बनाउँछौँ भन्नुभएको छ नि त। यो टिप्पणीलाई लिँदाखेरि, यो प्रतिक्रियालाई लिँदाखेरि त तपाईँहरू चाहिँ माओवादी निकट भन्नु पर्यो, माओवादीतिर तपाईँहरू लाग्नु पर्यो, अहिलेको तत्कालीन चाहिँ नेपाली कम्युनिस्ट पार्टीसँग लाग्नु पर्ने पर्यो।
कसरी हुन्छ? नै कसरी हुन्छ हामी माओवादी निकट? हामी त उज्यालो पार्टी नेपाल हाम्रो चाहिँ छँदैछ, देशभरि नै उम्मेदवारहरू छन्, हाम्रो काम गर्ने फरक शैली छ, अनि हामी कसरी माओवादी समर्थक हुन सक्छौँ?
तपाईँहरूको सिद्धान्त के हो? तपाईँको पार्टीको सिद्धान्त के हो?
सिद्धान्त पहिलो कुरा चाहिँ कर्णाली क्षेत्र नम्बर 2, कर्णाली क्षेत्र नम्बर 2 भित्र चाहिँ जहाँ पनि बत्ती जलेको छैन त्यहाँ चाहिँ बत्ती बाल्ने पहिलो सिद्धान्त र पहिलो एजेन्डा हो हाम्रो।
एजेन्डा के हो? तपाईँहरूको मुद्दा के हो?
त्यो सँगै सुशासन अनि भ्रष्टाचारको अन्त्य गर्ने, सुशासनलाई चाहिँ कायम गर्ने, महिला मैत्री, दलित मैत्री, अपाङ्ग मैत्री, विभिन्न क्लस्टरहरूलाई लिएर कानुनका धेरै बुँदाहरू फेरबदल गर्नुपर्ने हो। त्यो चाहिँ फेरबदल गर्ने पहिलो चाहिँ हाम्रो एजेन्डा हो।
यो कुरा त हरेक निर्वाचनमा चाहिँ सबै उम्मेदवारले भनिरहेका हुन्छन्, तर तपाईँहरूलाई कसरी विश्वास गर्ने भन्ने कुरा छ नि तपाईँ हामी जस्तो युवाहरूलाई।
अब हामीले 60 वर्षदेखि राजनीति गर्दै आएको होइन, हामीले बाचा कसम खाँदै आएको होइन, हामी भर्खरै बजारमा लन्चिङ भएका छौँ, भर्खर नयाँ आएका छौँ। केही चिज सिकेर यो समाजका पीडा घिडा सबै कुरा, सबै पीर व्यथा सबै बुझेर नजिकबाट अध्ययन गरेर, नजिकबाट अनुसन्धान गरेर लामो 10 वर्षदेखि एउटा चाहिँ सामाजिक अभियन्ताको रूपमा काम गरेर धेरै चिज आँखाले प्रत्यक्ष देखेर हामी पोलिटिकलमा आएका छौँ। हामी 50 वर्षदेखि जनतालाई झुटा आश्वासन दिएर 6 चोटि देशको प्रधानमन्त्री बनेर देशमा एकतन्त्रीय चाहिँ हाम्रो शासन सत्ता चलाएर जनताको पक्षमा सुन्ने काम नगरेर फेरि हामी नयाँ हौँ भनेको होइनौँ। बिल्कुल हामी नयाँ हौँ। नयाँलाई एकपटक अवसर दिनुहोस्, परिवर्तन पक्कै पनि हुनेछ।
नयाँ मात्रै भएन कि यहाँलाई त टुरिस्ट उम्मेदवार पनि भनेर चाहिँ चिनिन्छ। अब टुरिस्ट भने तपाईँलाई विश्वास गर्ने कि नगर्ने यहाँका जनताहरूले, यहाँको मतदाताहरूले?
कसरी टुरिस्ट उम्मेदवार हुन्छु? यही सुर्खेतको बिनपा 6 को बजारको छेउमा आडमा खोर्के लाइन, तपाईँ पक्का त्यहाँ हेर्न सक्नुहुनेछ, अरूले पनि हेर्न सक्नुहुनेछ कि खोर्के लाइनमा ऐलानीमा एउटा घर छ। कसरी टुरिस्ट भएँ म? म पनि वीरेन्द्रनगर नगरपालिकाको बासी हुँ। त्यो सँगै अछामबाट बसाइ सराई गर्ने 60% मान्छेहरू अहिले पनि जामु, कुइने, सोल्टा, पिचमारी, सुर्खेत सबै ठाउँ छन्। म अन्तर्राष्ट्रिय स्तरबाट कुनै अरू कन्ट्रीबाट त आएको होइन, म अमेरिकन नागरिक होइन, म चाइनिज नागरिक होइन, म पनि यो देशको नागरिक हुँ। र त्यसैले गर्दा म कसरी टुरिस्ट हुन सक्छु कि जबकि मेरो सबै चिज यहीँ छ भने कसरी चाहिँ टुरिस्ट हुन सक्छु?
तर केही समय पहिले त तपाईँ असमतिर नै तयारी गर्ने भन्ने कुरा थियो नि त। त्यहाँको तपाईँको त्यहाँका जनताले तपाईँलाई विश्वास गरेनन् अथवा भनौँ पत्याएनन्, त्यसपछि तपाईँ यता फर्किनु भयो। त्यसो भए।
होइन, त्यो विश्वास गर्ने नगर्ने, के गर्ने कस्तो गर्ने भन्ने कुरा त यो राजनीति हो, कहिले तल कहिले माथि हुन सक्छ। एउटा तयारी चाहिँ थियो मोटामोटी, एउटा चाहिँ सङ्गठन विस्तार गर्ने, एउटा चाहिँ पार्टीको नीति होला, पद्धति होला, नियम होला। आज सुर्खेतबाट चुनाव लडियो, भोलि झापा गएर लडौँला, पर्सि आगामी आउने निर्वाचनमा चाहिँ कुनै अरू ठाउँ गएर लड्न सकिएला है। म त पहिलो कुरा चाहिँ म आम नेपाली नागरिक हुँ। अब नेपाली नागरिक भएको कारणले देशका 77वटा जिल्लामा जताबाट पनि निर्वाचन लड्दा हाम्रो लागि फ्री हुन्छ, खुल्लै हुन्छ, जो पनि लड्न पाउँछ।
ठिक छ। यति बेला तपाईँ चुनावी मैदानमा पनि होमिनु भएको छ, जनताहरूको घर दैलो पनि केही कार्यक्रमहरू तपाईँहरू देखिरहेका हुन्छौँ होइन, त्यसमा चाहिँ उहाँहरूको प्रतिक्रिया चाहिँ के छ? तपाईँ जस्तो युवा जुन चाहिँ नेतृत्व गर्ने मान्छे अब चाहिँ आउनुपर्छ भन्ने कुरा, त्यस्तो नेतृत्व उहाँहरूको चाहिँ प्रतिक्रिया पाउनुहुन्छ कि सम्भावना छैन, बिस्तारै होमिनुहोस् भन्ने छ कि प्रतिक्रिया चाहिँ आम नागरिकहरू के छ भन्नुहोस्?
होइन, एकदमै उत्साहजनक छ, उत्साहजनक छ। पुराना दलहरूलाई गाउँमा इन्ट्री हुन दिनुहुन्न, पुराना दलले देश बिगारे, सकाए, खोक्रो बनाए, नयाँ युवाहरूलाई समर्थन छ, तपाईँलाई साथ र सहयोग सपोर्ट छ भन्नुभएको छ। हामी राजनीतिमा आज यत्तिकै पनि आएको छैनौँ। पछिल्लो 10 वर्षदेखि कर्णाली प्रदेशमा एउटा दलित समुदायका मुद्दा उठान गर्दै गर्दा कर्णाली प्रदेशमा 19 दिन धरना बसेर चाहिँ दलित विधेयक पास गरियो। तमाम विभेदका मुद्दाहरू चाहिँ आफैले सल्भ गरियो र अदालतको एउटा न्यायालयसम्म पुगियो। दलितका मुद्दा मात्रै होइन, गैर दलितका मुद्दा पनि रामबहादुर साई पनि 42 दिन उच्च अदालत सुर्खेतको गेटमा धरना दिएर चाहिँ 9 जनालाई सर्वस्व सहित जन्म कैद गराइयो भने हामी अहिले भर्खरै नयाँ होइनौँ, एकदमै नितान्त रूपमा हामी सोसल सेक्टरमा काम गरेको पुरानै मान्छे हौँ, हाम्रो आफ्नै बेस छ।
ठिक छ, मलाई थाहा छ तपाईँहरूलाई चिन्छन्, सबैजना व्यक्तित्वहरूले पनि चिन्नुहुन्छ। तपाईँ जस्तो समाजसेवी मान्छे जुन चाहिँ समाजमा थुप्रै योगदान दिएर आएको मान्छे, त्यसले गर्दाखेरि अहिले चाहिँ समाजमा सेवा गर्ने मान्छे त जताबाट पनि काम गर्न सक्छ नि त, समाजलाई सेवा दिन सक्छ नि त। राजनीति पनि एउटा समाज सेवा, जसले गर्दाखेरि प्रत्यक्ष रूपमा चाहिँ आफूले चाहिँ सेवा दिइरहने हो र त्यहाँ पनि तपाईँहरूले चाहिँ सेवा दिइरहँदै गर्दाखेरि अहिले चाहिँ तपाईँहरूले देखिरहनुपर्छ जेनजी आन्दोलनमा चाहिँ धेरैका घर जलेका छन्, नेताहरूको चाहिँ भोलि घर जल्ने, त्यसपछि गएर हरेक कुराहरू चाहिँ जोखिम नै आउँदो रहेछ। तर समाज सेवा गर्ने व्यक्ति अहिले चाहिँ राजनीतिक आएर एउटा चाहिँ चुनावमा होमिनको चाहिँ यो कस्तो परिस्थिति आइलाग्यो?
अब परिस्थिति होइन, परिस्थिति त भाद्र 23 र 24 गतेको नेपालको जुन जेनजी मुभमेन्ट भयो, 50-60 वर्षदेखि सत्ता र शासन गरेका, यो देशलाई पुरै तहस नहस गरेका सामन्तीहरू भाग्नु पर्यो देशबाट, कुटाइ खानु पर्यो, पिटाइ खानु पर्यो। धेरै कुरा यो विषयमा व्याख्या विश्लेषण नगरौँ। परिस्थितिले आवश्यक भयो, आवश्यक ठानियो र यो देशमा काम कसले गर्न सक्छ? नेपाली राजनीतिमा जताततै अँध्यारो छ, उज्यालो छाउनुपर्छ भन्ने तरिकाले मैले राजनीतिक यात्रा तयार गरेँ।
यसैको अवसर लिनुभयो तपाईँले होइन?
अवसर लिएको होइन, राजनीतिक यात्रा तयार गरेको।
अब यति बेला चाहिँ पुरानालाई चाहिँ जनताले चाहिँ पत्याउँदैन, अब हामीले नै यति बेला चाहिँ मौका छोप्नुपर्छ भनेर तपाईँहरू होमिनु भयो राजनीतिमा।
एउटा घरमा फ्यामिली हुन्छ, फ्यामिलीमा 6 जना सदस्य छन् भने निरन्तर सधैँ घरको मुख्य सदस्य, मुख्य घरको अध्यक्षले फ्यामिलीको विषयमा केही पनि वास्ता गर्दैन। फ्यामिलीलाई चाहिँ तपाईँ जे पनि गर्नुहोस्, जता पनि जानुहोस् भनेर एकदम खुल्ला रूपले छोडिदिन्छ। फ्यामिलीलाई वास्ता गर्दैन, फ्यामिलीलाई प्रयोग मात्र गर्छ भने त्यसको विकल्पमा त नयाँ सदस्य त आउनुपर्छ नि। त्यसैले गर्दा पुराना राजनीतिक दलहरूले विकल्प दिए, हामी त्यही विकल्पमा, हामी नेता होइनौँ, जनताका सेवक हौँ। हामी जनताको पक्षमा काम गर्न चाहन्छौँ। सुर्खेत क्षेत्र नम्बर 2 का आम नागरिकको पक्षमा काम गर्न चाहन्छौँ। यहाँका दलित, गैर दलित, यहाँका चाहिँ जनजाति सबैको पक्षमा काम गर्न चाहन्छौँ। महिलाको पक्षमा काम गर्न चाहन्छौँ, बालबालिकाको पक्षमा काम गर्न चाहन्छौँ। हामी एकपटक चाहिँ काम गर्न चाहन्छौँ। हामी सेवक हौँ, हामी सेवा गर्न चाहन्छौँ।
एउटा भनाइ छ नि, अधिकार बिना सद्भाव हुँदैन, सद्भाव बिना एकता हुँदैन भने जस्तै एकता बिना शक्ति पनि हुँदैन होइन? त्यसैले गर्दाखेरि तपाईँहरू चाहिँ नयाँ शक्तिहरू भनेर आउँदै गर्दाखेरि म फेरि पनि यो क्वेसनलाई चाहिँ तपाईँलाई म रिपिट गर्न चाहन्छु। तपाईँहरू एक ठाउँमा आयो भने एकता भयो भने शक्ति हुन्थ्यो, अनि त्यसपछि तपाईँहरूको चाहिँ कुनै न कुनै ठाउँमा चाहिँ आउने सम्भावना हुन्थ्यो होइन? भोलि तपाईँहरूले चाहिँ यहाँबाट अहिले उम्मेदवारको रूपमा चाहिँ उभिँदै गर्दाखेरि भोलि यो चुनाव लिएर चाहिँ तपाईँलाई यही टर्च लिएर, यही उज्यालो टर्च लिएर चाहिँ खोज्नुपर्ने अवस्था होला नि त। तपाईँहरूलाई चाहिँ यहाँबाट सम्भावना छ त जनताले चाहिँ जिताएर पठाउने, भोलि चाहिँ हारेर जानुभयो भने तपाईँहरूलाई चाहिँ यही टर्च लगाएर खोज्नुपर्ने होला नि।
अवश्य जिताउँछन्, अवश्य जिताउँछन्, जनताले जिताउँछन्। जनतामा नयाँप्रति एकदमै उत्साह छ, नयाँप्रति आउनुहोस्, welcome छ भन्नुभएको छ। म चौकुने, गुटु, बिजौरा, लगाम, बेतामसम्म विभिन्न ठाउँ र बस्तीमा जाँदै गर्दा पुराना दलदेखि मान्छेहरू सबै वाक्क दिक्क छन्, नयाँ आउनुहोस्, जिताएर पठाउँछु भनेका छन्। हामीले काम गरेर देखाएका छौँ, हाम्रो दलको अध्यक्षले काम गरेर देखाउनु भएको छ। त्यसैले जनतामा एकदमै उत्साह छ, जनताले जिताएर पठाउनुहुन्छ। हामीलाई हार्छौँ, हामी हारेर यो ठाउँबाट जान्छौँ भन्नेबाट चाहिँ डर छैन, हामी जितेरै जान्छौँ।
जस्तो कि तपाईँको अध्यक्षले मात्रै काम गरेको भन्ने कुरा चाहिँ बारम्बार त्यही तपाईँहरूले चाहिँ चुनावी एजेन्डामा हाम्रो अध्यक्षले काम गर्नुभयो, हामी गर्छौँ भनेर छ नि।
हिजोका दिनहरूमा पनि सबैले त्यस्तै गरेको हो त। तपाईँहरूसँग आफ्नै एजेन्डा हुनु पर्यो, जसले गर्दाखेरि यहाँको चाहिँ वास्तविक चाहिँ यो माटो कर्णालीको चाहिँ सभ्यता बुझेको हुनु पर्यो, यहाँको संस्कृति बुझेको हुनु पर्यो, यहाँको समस्या बुझेको हुनु पर्यो। ल तपाईँले के बुझ्नु भएको छ अहिलेसम्म चाहिँ सुर्खेतको आवश्यकता के छ, यहाँको समस्याहरू के छन्, यहाँको चाहिँ मुद्दाहरू के छन्, भन्नुहोस् न हजुरले।
सुर्खेतमा वीरेन्द्रनगर नगरपालिकाभित्र झन्डै 10,500 घरमा खानेपानीको समस्या छ, हामीले बुझेका छौँ, नजिकबाट भूगोल अध्ययन गरेका छौँ। सुर्खेतको पीडा मात्रै नभएर उता जामु कुइने सोल्टासम्म त्यहाँ चाहिँ कमसे कम तपाईँको 19,000 घरधुरीमा खानेपानी नै छैन। यहाँको समस्या छ, खानेपानीको समस्या छ। त्यो पनि हामी विजय भएर गइसके भन्दा पछि त्यसलाई पनि परिपूर्ति गर्नेछौँ। उतातिर कर्णाली बग्दैछ, मान्छे माथि पानी नपाएर चाहिँ ओठमुख सुकाएर चैतको महिना बसिरहेका छन्, त्यो पनि समस्याको समाधान गर्नेछौँ।
यो त एमालेका उम्मेदवारले पनि गर्नुभएको छ त, यो अभियानलाई जोडिएर चाहिँ उहाँ चाहिँ अहिले उम्मेदवारको रूपमा प्रस्तुत हुनुभएको छ होइन र?
त्यसै गरेर
उहाँ चाहिँ खानेपानी क्षेत्रमा काम गरेर पनि आएको, मैले पानी खुवाएको छु भन्छु, अझै पनि तपाईँहरू पानी खान पाउनु भएको छ, म अझै पनि पानी खुवाउँछु भनेर आउनुभएको छ।
अब पानी खुवाउने नखुवाउने यो प्रश्न उतैतिर तेर्साउनु होला। 10,500 घरमा चाहिँ वीरेन्द्रनगर नगरपालिकाभित्र अहिलेसम्म पानी किन पाएन? तपाईँ जानुहोस् न, खोर्के लाइनका कैयौँ घरहरूमा पानी छैन, उतातिर बामे डाँडाका कैयौँ घरहरूमा पानी छैन, यही धुलापेटको चाहिँ माथितिर चाहिँ कैयौँ घरमा पानी छैन। एकपटक जानुहोस्, उहाँलाई भन्नुहोस् यो प्रश्न चाहिँ उहाँ पानीको अध्यक्ष हुँदै गर्दा उहाँले किन खुवाउन सक्नु भएन, त्यो उहाँको त्रुटि या उहाँकै गलतको विषय हो, यो उहाँसँगै सम्बन्धित विषय हो। हामी के हो भन्दा हामी नयाँ आउँदैछौँ, नयाँ आएको दलहरू र नयाँ आएका पार्टीहरू एकचोटि व्यवस्थामा पुग्दै गर्दा हामी चाहिँ जनताका पक्षमा काम गर्नेछौँ। त्यसै गरेर यति खानेपानीको मात्रै समस्याको समाधान होइन। मैले चुनाव जितेर गइसके भन्दा पछि सुर्खेत जिल्ला निर्वाचन क्षेत्र नम्बर 2, निर्वाचन क्षेत्र नम्बर 2 मा कैयौँ ठाउँमा अहिलेसम्म सडक पुगेको छैन, कैयौँ ठाउँमा बाटो यति अप्ठ्यारो छ, एकदमै अप्ठ्यारो छ, त्यो एउटा रेखाङ्कन मापदण्ड कोरिएको छैन। अस्ति मात्रै म एउटा तपाईँको गुटुभन्दा अलि पर चाहिँ भुडे भाबर भन्ने ठाउँमा चाहिँ म घर दैलो अभियान गरेर आएँ है। घर दैलो अभियान गरेर आउँदा भुडे भाबरको अन्तिम बस्ती विद्यार्थी कक्षा 7 देखि 8 मा पढ्ने विद्यार्थी 2 घन्टा हिँडेर सरकारी स्कुल गएर पढेर आउनुपर्छ। आज त्यो अवस्थामा र त्यो पीडामा छन् नागरिकहरू। कैयौँ बस्तीहरूमा अहिले पनि बिजुली बत्ती जोडिएको छैन। यही उज्यालो अभियानले चाहिँ बिजुली बत्ती जोड्नेछ, प्रत्येकको घरमा हामी कनेक्सन जोड्नेछौँ। त्यो सँगै हामीले बाबिया चौर र जङ्गलघाट सोरुङ मार्ग गुरु योजनाको रूपमा चाहिँ कर्णालीलाई अझै सुगम बनाउनको लागि बाबिया चौर र जङ्गलघाट सोरुङ मार्ग, छिन्चु र तपाईँको चिसापानी सोरुङ मार्ग, छिन्चु र तपाईँको के भन्छ यो चिसापानीसँग जोडिने एउटा सोरुङ मार्गको हामीले तयारी गरेका छौँ। गुरु योजनाको रूपमा हामी जनताको पक्षमा कानुन बनाउनेछौँ, जनताको पक्षमा काम गर्नेछौँ र जनताका कामहरूमा हामी सघाउनेछौँ।
ठिकै छ। म तपाईँलाई अझ चाहिँ सरल रूपमा चाहिँ बुझाउनको लागि तपाईँको चाहिँ शिक्षाभित्र चाहिँ प्राथमिकता जुन चाहिँ भोलि यो क्षेत्रबाट निर्वाचित भएर गइसकेपछि शिक्षामा सुधार ल्याउनको लागि निरन्तर रूपमा चाहिँ तपाईँहरूले अझ भनौँ यहाँ अहिलेसम्म चाहिँ माध्यमिक शिक्षाको सम्म पनि भनेको छ, त्यो पनि अझ निःशुल्क हुन सकेको छैन। शिक्षालाई निःशुल्क हुँदै र गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि तपाईँका नीतिहरू के छन्, योजनाहरू के छन्, कस्तो नीति बनाउन सकियो भने हामीले चाहिँ गुणस्तरीय शिक्षा दिन सक्छौँ?
यो यहाँ चाहिँ तमाम विद्यालयहरू, कतिपय विद्यालयमा 200 जना विद्यार्थी हुँदै गर्दा, कतिपय विद्यालयमा 200 जना विद्यार्थी हुँदै गर्दा त्यो विद्यालयमा शिक्षक जम्मा जम्मी 3 जना मात्रै छन्। त्यो विडम्बनाको कुरा हो। कतिपय ठाउँमा 23 जना 24 जना विद्यार्थी छन् भने त्यो विद्यालयमा 7 जना शिक्षक छन्। पहिलो कुरा त यी विद्यालयहरूलाई एक आपसमा चाहिँ यसलाई मसज गर्नुपर्ने बेला भएको छ, एक आपसमा गाभ्नुपर्ने बेला भएको छ, नम्बर 1। नम्बर 2, कक्षा 1 देखि सरकारी स्कुलमा, सामुदायिक विद्यालयहरूमा कक्षा 1 देखि कमसेकम आधारभूत कक्षा 8 सम्म एउटा कक्षा कोठामा एउटा कम्प्युटरको अनिवार्य रूपमा व्यवस्थापन गराइनुपर्छ। आजको जमाना, आजको दुनियाँ भनेको आइटीको जमाना हो, टेक्नोलोजीको जमाना हो। आज एकदमै त्यो अन्धभक्त र अन्धविश्वासमा चल्ने जमाना होइन, आज टेक्नोलोजीको जमाना हो। त्यसैले हाम्रा सरकारी स्कुलमा पढ्ने केटाकेटीलाई पनि कम्प्युटरको पहुँच अलि बेसी हुनुपर्नेछ। त्यसैले गर्दा शिक्षामा गुणस्तर हुनसक्छ, सुधार हुनसक्छ।
अनि किसानका मुद्दा के देख्नुहुन्छ, किसानका समस्या के देख्नुहुन्छ, किसानका कस्ता नीति बनाउन सक्यो भने किसानलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ राहत मिल्न सक्छ, के छ तपाईँहरूको भिजनहरू?
अब किसानको विषयमा विशेष गरेर पहिलो चाहिँ कृषिलाई हामीले जोड दिनुपर्छ। यहाँको गरिबी र यो देशको निकास चाहिन्छ, यहाँको भोकमारीको अन्त्य गर्ने हो भने पहिलो कुरा चाहिँ किसानलाई हामीले अघि बढाउनुपर्छ र किसानलाई चाहिँ जोड दिनुपर्छ। पुरानो शैलीमा होइन, अलि आधुनिकरण नयाँ तरिकाले, नयाँ सिस्टम र नयाँ पद्धतिले, नयाँ टेक्नोलोजीका साथ चाहिँ कृषि क्षेत्रलाई चाहिँ अलिक प्रमोट गर्नुपर्नेछ। यहाँको स्थानीय तह होस्, यहाँको प्रदेश होस्, या चाहिँ तपाईँको के भन्छ वडा होस्, यी विभिन्न तहबाट किसानहरूलाई पहिलो प्राथमिकतामा केही मुआवजा, केही राहत स्वरूप रकम दिनुपर्ने हुन्छ।
पहिलो प्राथमिकता भनेको कस्तो?
जहाँ
चुनावको बेला गएर चाहिँ खनिदिने, बारीसारी खनिदिएको जस्तो गरिदिने, हलो जोतेको जस्तो गरिदिने कि कस्तो गर्ने?
होइन, त्यो खनेर जोतेर मात्रै हुँदैन, खनेर जोतेर हुन्न, नियम र पद्धति बनाउनुपर्छ, कानुनमा आउनुपर्छ, लिगल्ली रूपमा चाहिँ कानुनमा आउनु पर्यो, लिगलाइज रूपमा चाहिँ हुनु पर्यो। एकपटक म त कसै किसानकोमा गएर खनिदिउँला, हलो जोतिदिउँला, त्यसले समस्याको समाधान हुन सक्दैन। त्यसलाई चाहिँ कानुनमा परिमार्जन गरेर हामीले ल्याउन सक्नुपर्छ। हामी कानुन बनाउँछौँ, किसानको पक्षमा चाहिँ कानुन बनाउनेछौँ।
तपाईँले भन्नुहोस् होइन, यहाँ कर्णालीमा चाहिँ समस्या छन्, अहिलेसम्मका नेताहरूले केही पनि गर्न सकेन तपाईँले भन्नुभयो नि। अबको नेता तपाईँहरू चाहिँ हुँदै गर्दाखेरि कर्णालीलाई साँच्चीकै तपाईँहरूले चाहिँ आत्मनिर्भर बनाउनको लागि कुन कुन नीतिहरू बनाउनुहुन्छ र कसरी बनाउनुहुन्छ?
कर्णालीलाई आत्मनिर्भर बनाउनको लागि कर्णाली सम्भावनै सम्भावनाले भरिएको ठाउँ हो। कर्णालीको मासी चामल अन्तर्राष्ट्रिय बजारमा बेच्न सकिन्छ, कतिपय गइ पनि रहेको छ, बिक्री पनि भइरहेको छ, तर त्यसको भोल्युम एकदमै कम मात्रामा छ। त्यसलाई ठुलो रूपले चाहिँ बढाउन सकिन्छ। कर्णालीका स्याउ काठमाडौँले चिन्दैन थियो, अहिले बिस्तारै काठमाडौँसम्म पुग्ने भएको छ। त्यसलाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्न सक्नु पर्दछ, सक्नु पर्यो। हामीले त्यो टाइपको नियम र त्यो टाइपको पद्धति बनाउनेछौँ, त्यो कानुन बनाउनेछौँ। त्यसको लागि सडकको व्यवस्थापन गर्नु पर्ला, यातायातको व्यवस्थापन गर्नु पर्ला, ठुलो रूपमा चाहिँ कोल्ड स्टोरको व्यवस्थापन गर्नु पर्ला, किसानलाई सही समयमा चाहिने चाहिँ सामग्रीहरू दिनु पर्ला। हामी व्यवस्थामा गइसके भन्दा पछि नीति निर्माणहरू तयार गरेर त्यो तरिकाले कर्णालीका पुरै सम्भावनालाई लिएर अन्तर्राष्ट्रिय बजारसँग जोड्ने चाहिँ हामी एउटा चाहिँ आफ्नै टाइपको चाहिँ एउटा मापन बनाइरहेका छौँ, त्यो पुरा गर्नेछौँ हामी।
अगाडि पनि तपाईँले भन्नुभयो हामी चाहिँ कर्णालीका चाहिँ जहाँ बत्ती बलेको छैन त्यहाँ बत्ती बाल्छौँ, उज्यालो दिन्छौँ भन्नुभएको छ। सम्भावना कसरी छ, यसको आधारहरू चाहिँ के हो, ठोस आधार भन्नुहोस्।
सम्भावना आधार अस्ति मात्रै 133 किबी देख्नु भएको छ, तपाईँ हाम्रो आँखा अघि नै आइसक्यो, सुरुवात भयो। अब जामु कुइने, त्यसै गरेर तपाईँको घाटगाउँ है, त्यो क्षेत्रमा कैयौँ ठाउँमा बत्ती छैन। अब कमसेकम 133 किबी आउँदै गर्दा त बत्ती त पुग्छ नि। अब त्यसलाई काम चाहिँ तीव्र रूपले अघि बढाउन आवश्यक छ। हामी बढाउनेछौँ, हामी व्यवस्थामा जाँदै गर्दा हामी बढाउनेछौँ। नेपाली नागरिकको प्रत्येक घरमा चाहिँ बत्ती फ्री हुनेछ, पूर्ण रूपमा होइन, हामी बत्ती फ्री गर्नेछौँ। 50% भए पनि नागरिकलाई चाहिँ बत्ती चाहिँ फ्री गर्न सकिन्छ, किनकि हामीसँग जङ्गल छ, जल छ। जल र जङ्गललाई हामीले सही ढङ्गले सदुपयोग गर्ने हो भने हामी विदेश जानु पर्दैन, देशमै तमाम अवसरहरू छन्, देशभित्र नै काम गर्न सकिन्छ। त्यो टाइपको वातावरण बनाउने एउटा चाहिँ हामी त्यो खाका कोर्ने तरिकाले चाहिँ हामी चुनाव जितेर जान आवश्यक छ। त्यसको लागि चाहिने कानुनलाई परिमार्जन गर्न देशको सबैभन्दा मुख्य आवश्यक भनेको, मुख्य बागडोर भनेको देशको कानुन हो। कानुन क्लियर नभएसम्म आम नागरिकको जनजीवन चाहिँ क्लियर हुन सक्दैन। त्यसैले हामी चुनाव जितेर जान्छौँ र बनाउँछौँ।
धेरै उम्मेदवारहरूले चाहिँ कर्णालीमा चाहिँ पर्यटनको पनि सम्भावना छ, यहाँ चाहिँ पर्यटनका सम्भावनालाई पनि हेर्ने हो भने कर्णालीलाई आत्मनिर्भर बनाउन सकिन्छ भनेर चाहिँ भनिरहनु भएको हुन्छ। यसमा तपाईँको उदाहरण के छ, यसको चाहिँ तपाईँले कस्ता नीति बनाउन सक्यो भने साँच्चीकै कर्णालीले चाहिँ आत्मनिर्भर बनाउन सकिएला?
अब कर्णालीलाई आत्मनिर्भर गराउने कुरामा पर्यटनको इस्युमा चाहिँ सम्भावनै सम्भावनाले भरिएको ठाउँ मैले पहिला पनि भने, सम्भावना एकदमै छ, प्रबल सम्भावना छ। गोठीकाँडा माथिबाट चाहिँ अहिले पनि विदेशीहरू आएर त्यहाँ चाहिँ तपाईँको भ्रमण गर्नेदेखि लिएर प्यारासुट उडान हुनेदेखि लिएर विभिन्न भइरहेका छन्। अहिले पनि नभएको भन्ने चाहिँ हुँदै होइन, जिरो पनि छैन भन्ने होइन। त्यसको व्यापक रूपमा प्रचार प्रसार गर्न आवश्यक छ र बाहिरी पर्यटनलाई चाहिँ सुरक्षाको हिसाबले, सुरक्षाको दृष्टिकोणले अरूभन्दा अलिक विशेष टाइपको सुरक्षा प्रदान गर्न आवश्यक छ। अन्य मुलुकबाट आउने पर्यटनहरूलाई त्यसै गरेर तपाईँको गाडीहरूको यातायातहरूको विषयमा चाहिँ अलिकता उहाँ बाहिरी पर्यटनहरूलाई चाहिँ आउने क्रममा यातायातलाई चाहिँ विशेष जोड दिन आवश्यक छ। उहाँहरूले खोजेको चाहेको, उहाँहरूले चाहेको र आवश्यकता हाम्रोभन्दा नि उहाँहरूको आवश्यकतालाई हामीले परिपूर्ति गर्न सकेछौँ भने पर्यटकको पनि सम्भावना छ,
यो सम्भावना देख्दै गर्दाखेरि पनि त्यो सम्भावनालाई साँच्चीकै वास्तविक रूपमा चाहिँ त्यस्ता खालका नीतिहरू गर्नु जुन तपाईँले भिजन प्रस्तुत गर्नुभयो त्यो ठाउँमा पुग्ने सम्भावना साँच्ची त्यो सम्भावना चाहिँ कस्तो छ मलाई फेरि पनि सोध्न मन लागिरहेको छ। तपाईँहरूले चाहिँ आफूलाई चाहिँ एउटा चिन्ह लगेर हामी पनि छौँ है भनेर उम्मेदवारको रूपमा मात्रै प्रस्तुत हुने हो कि होइन, जनताहरूले साँच्चीकै निर्वाचित गराएर भोलि त्यो ठाउँमा सम्भावना देखिने ठाउँमा चाहिँ काम गर्ने ठाउँमा चाहिँ पुर्याउला जस्तो छ कि?
एकदमै प्रबल सम्भावना छ, प्रबल सम्भावना छ। काम गर्ने
नेता भनेको त दूरदर्शी हुनुपर्छ है। फेरि भोलि पनि यो कुरा जुन कुरा अहिले तपाईँले भनिरहनु भएको छ, भोलि तपाईँलाई चाहिँ निर्वाचनको पछाडिको चाहिँ रिजल्ट के आउँछ त्यति बेला पनि म तपाईँलाई यो जवाब माग्नेछु।
ठाउँमा अब यसमा विशेष गरेर यो छ कि निर्वाचन पछि पनि तपाईँ जवाफ माग्नु होला, यसमा हामीलाई आपत्तिको विषय छैन। अहिलेसम्म जुन जुन हामी घर दैलोमा गयौँ, घर दैलो अभियानमा बस्यौँ, छलफल गऱ्यौँ, भेटघाट गऱ्यौँ, जुन ठाउँमा गयौँ त्यो ठाउँमा पोजिटिभ छ। त्यसको मतलब के हो भन्दा हाम्रो पुरानो दल होइन, नयाँ दल हो। सङ्गठन हाम्रो जनस्तरमा तल्लो लेभलसम्म छैन, तर काहीँ न काहीँ हामी समुदायसँग र यो समाजसँग, विशेष गरी सुर्खेत क्षेत्र नम्बर 2 सँग कनेक्टिङ भएको नाताले चाहिँ एकदमै उत्साहजनक तरिकाले नयाँ दल र नयाँ पार्टीलाई विजय गरेर पठाउँछौँ, तपाईँहरूलाई चाहिँ मतदान गर्छु भन्ने कुरा आम नागरिकको छ। आम नागरिकको पुरानो शैली र पुरानो तरिकाले चाहिँ भोट हुन्न, भोट परिवर्तन हुन्छ, जित्ने एकदमै सुनिश्चित छ।
हरेक मान्छेले चाहिँ कस्तो गर्छ भने मैले अहिलेसम्म गरेको मेरो विशेषज्ञता यो, यसमा मेरो क्षमता छ, यसमा मेरो ताकत छ, मेरो बुद्धि छ, विवेक छ, यसमा मेरो भिजन छ भन्ने कुरा हुन्छ नि। त्यस्तै तपाईँभित्रको विशेषताहरू के हुन्, तपाईँको भित्रको चाहिँ विशेषज्ञताहरू के हुन्, आम चाहिँ तपाईँका मतदाताहरूलाई बुझाइदिनु पर्यो।
विशेष गरेर म भित्रको भिजन र म भित्रको विशेषता भनेको म पछिल्लो 10 वर्षदेखि सडकमा कराउँदै गर्दा कर्णाली प्रदेशमा 56-56वटा विधेयकहरू पास हुँदै गर्दा दलित विधेयक 19 दिनसम्म मुख्यमन्त्रीको गेटमा धरना दिएर कर्णाली प्रदेशमा हाम्रो कारणले दलित विधेयक आएको छ। हामी कर्णाली प्रदेशका र सिङ्गो राष्ट्रका आम नागरिकको जनताको पक्षमा विशेष गरेर कानुन बनाउनेछौँ हामी। बाँकी विकासीय योजनाहरू प्रदेश, सङ्घ, वडा, नगरपालिकासँग मिलेर सहकार्य गरेर जनताको घर दैलो गएर जनताका समस्या जनतासँगै समाधान गर्नेछौँ र मिलेर समस्याको समाधान गर्नेछौँ भने नेपालका विभिन्न कानुनहरू च्यान्ज गर्न आवश्यक छ। किन च्यान्ज गर्न आवश्यक छ भन्दा कर्णालीमा म तपाईँको यही मिडियाको जिम्मेवार मिडियाबाट नै म स्पष्ट तरिकाले भन्न चाहन्छु, कर्णालीमा आज पनि कैयौँ ठाउँमा अहिले पनि 6-6वटा घरहरू छन्। उहाँहरू नेपाली नागरिक नै हो, यही कर्णालीमा जन्मिनु भएको, यहीँ हुर्किनु भएको, यहीँ बस्नुहुन्छ, तर अहिले पनि नागरिकता पाउनु भएको छैन। यो कुन पद्धति, कुन सिस्टम र कुन चाहिँ नियमले नेपाली नागरिकलाई नागरिकता दिनबाट रोकियो? नागरिकको पक्षमा कानुन नभएको कारणले नेपाली नागरिकताबाट वञ्चित हुनु भनेको त यो देशको नागरिक होइन भन्ने कुरा चाहिँ यहाँको सरकारले पुष्टि गरेको होइन त। योभन्दा पुराना दलले यो कुरालाई मध्यनजर गरेर एकदम नर्मल छ, जिरो लेभलबाट थोरै सच्याउने हो भने यहाँका धेरै समस्याहरू समाधान गर्न सकिन्छ। जस्तै नागरिकताको हकमा 50 जना 100 जना आम नागरिकको वडा मुचुल्का बनाएर आम नागरिकलाई साँची बसाएर कुनै नेपाली नागरिकसँग चाहिँ नागरिकता छैन भने उहाँ कति वर्षदेखि त्यो ठाउँमा बस्नु भएको छ, उहाँलाई कति वर्षदेखि तपाईँ चिन्नुहुन्छ भनेर पनि दिन त सकिन्थ्यो नि त। त्यो पनि कानुनमा व्यवस्था छैन, त्यो पनि कानुनमा व्यवस्था छैन। कि बाजेको चाहियो, कि सासूको चाहियो, कि ससुराको चाहियो, कि ज्वाइँको चाहियो, यी विभिन्न कुराहरू छन् नि। यसलाई धेरै कुरा काटछाँट गर्नुपर्नेछ। म कर्णालीवासी र सिङ्गो नेपाल का 3 करोड नेपाली जनताको पक्षमा कानुनका प्रत्येक बुँदाहरू चाहिँ सच्याउनेछु, बुँदाहरू चाहिँ स्पष्ट तरिकाले जनपक्षीय र जनताको पक्षमा म कोर्नेछु।
त्यस्तो भन्दै गर्दाखेरि पनि त्यसको चाहिँ तपाईँहरूले चाहिँ एउटा दुई तिहाई ल्याउनु पर्ला होइन, संविधान संशोधन गर्नको लागि त दुई तिहाईको आवश्यकता पर्छ, तपाईँको चाहिँ सरकार बन्नुपर्ने कुरा हुन्छ। तपाईँको एउटा अध्यक्ष, तपाईँको पार्टीको अध्यक्षज्यूले जुन चाहिँ बत्ती बाल्यो भन्दैमा चाहिँ देशैभरि चाहिँ हामी अब आउँछौँ काम गर्छौँ भनेर चाहिँ बाहिर आइरहनु भएको छ, यति बेला चाहिँ चुनावको माहौलमा होमिनु भएको छ, आफ्नो उम्मेदवारी दिँदै गर्नुभएको छ भने केही समय अगाडि तपाईँको चाहिँ जुन अध्यक्ष हो, तपाईँको पार्टीको अध्यक्ष हो, उहाँ चाहिँ मन्त्री पनि बन्नुभएको थियो। उहाँलाई चाहिँ मन्त्री हुँदै गर्दाखेरि पनि त्यति बेला काम गर्न सकिन्थ्यो होला धेरै कुराहरूमा। अर्को कुरा के रह्यो भने उहाँ अवसरवादी पनि देखियो होइन, काम गर्दाखेरि जिम्मा दिएको छ, त्यो जिम्मा दिँदा दिँदै छोडेर आउने भन्ने कुरा उहाँलाई अवसरवादी भन्नु परेन नि त।
अब अवसरवादी हजुरले कसरी देख्नुभयो? ठुला ठुला ठेकापट्टा र योजनाहरू 13-14 वर्षदेखि अलपत्र भएका ठेकापट्टाहरू तोडेर जोड्नुपर्नेलाई आवश्यकता अनुसार जोडेर 100 दिनमा उहाँले धेरै काम गर्नुभएको छ। तपाईँ यसो सर्च गर्नुहोला, त्यो कामको विषयमा आम नेपाली नागरिकलाई राम्रैसँग थाहा छ, पहिलो कुरा। अनि दोस्रो कुरा, नयाँ दल छ, सङ्ख्याको हिसाबले तपाईँहरू कम हुनुहुन्छ, के होला भन्ने विषयमा बाँदरको सबैभन्दा धेरै ठुलो बथान हुन्छ, बाँदरको सबैभन्दा धेरै ठुलो भिड हुन्छ, तर त्यो बाँदरको भिड परिणाममुखी चाहिँ हुँदैन, त्यो केही समयको लागि मात्रै हो, क्षणिक समयको लागि मात्रै हो।
यहाँ विभिन्न दल विभिन्न पार्टीहरू भनेका कस्ता पार्टी र कस्ता दलहरू छन् भन्दा सबैबाट वाक्क दिक्क भयो, यता गयो कङ्ग्रेसबाट वाक्क दिक्क, उता गयो माओवादीबाट वाक्क दिक्क, उता गयो एमालेबाट वाक्क दिक्क, विभिन्न पार्टीबाट वाक्क दिक्क भएर सबैको त्यो चाहिँ दुख पीडा बिसाउने एउटा साझा चौतारीको रूपमा कतिपय दलहरू उदाइरहेका छन्। त्यो दलभित्र बस्दै गर्दा त्यो दलले योभन्दा पहिला पनि 5 वर्ष पहिला सरकारमा गएर के के चाहिँ काम गर्यो त्यो त हेर्न आवश्यक छ नि। हामी बोल्ने कम, परिणाममुखी काम नै गर्ने हो। हामी परिणाममुखी काम गर्ने हो। कर्णालीकै विषयमा पछिल्लो 13-13 वर्षदेखि अलपत्र पडेको नागरिकले मुआब्जा नपाएको एउटा वेतन हाइड्रो पावरको अहिले मुआब्जा कुलमानजी जम्मा जम्मी 100 दिन मन्त्री हुँदै गर्दा अहिले कर्णालीका धेरै नागरिकहरूले, त्यो क्षेत्रका नागरिकहरूले अहिले मुआब्जा पाउँदैछन्। त्यो परिवर्तन होइन, त्यो काम गरेको होइन। वर्षौंदेखि अलपत्र पडेका ठेकापट्टाहरू जो चाहिँ खरबौं खरबका चाहिँ ठेकापट्टाहरू थिए, ती ठेकापट्टाहरू आवश्यक अनुसार तोड्नेलाई तोड्नु भएको छ, जोड्नेलाई त जोडेर अघि बढाउनु भयो, त्यो काम होइन र। 3 महिना जम्मा जम्मी 100 दिन चाहिँ तपाईँको मन्त्री हुँदै गर्दा त्यति काम गरेर देखाउन सक्ने एउटा नेतृत्वलाई यो देशको प्रधानमन्त्रीको रूपमा आम नेपाली नागरिकले अघि सार्नेछन् र यो देशको प्रधानमन्त्रीको रूपमा पार्टी सर्दै हाम्रो त्यो भित्र लगाउने तमाखु मात्र आयात हुन्छ। कर्णालीका 90% भूभाग जमिनहरू बाँझै छ, त्यहाँ तमाखु उत्पादन गरौँ त। तमाखु उत्पादन गर्दा यहाँको आय स्रोत बढ्छ कि बढ्दैन? यतातिर पनि ध्यान दिन आवश्यक छ, पहिलो कुरा। अनि दोस्रो कुरा, अब नेपालगञ्जलाई कर्णालीतिर गाभ्ने कुरा, अब यो चाहिँ भौतिक संरचनाको हिसाबले काहीँ न काहीँ डिक्लेयर भइसकेको चिज। त्यतिखेर जतिखेर प्रदेश विभाजन हुँदै थिए त्यतिखेर आम कर्णालीवासीले यो पहल गरेको भए, यहाँका नेतृत्व पङ्क्ति सबै राजनीतिक दल सबै मिलेर यो पहल प्रयास गरिएको भए केही हदसम्म सम्भावना थियो।
अब के छ सम्भावना छैन?
अब सम्भावना त्यति चाहिँ देखिन्न। स्पष्ट तरिकाले भन्नुपर्दा अब सम्भावना चाहिँ देखिन्न। जुन कुरा सम्भावना देखिन्न, सम्भावनाबाट बाहिर हो, त्यो कुरा चाहिँ गरेर पनि साध्य छैन। हामीले गर्नुभन्दा नगरेकै बेस चाहिँ मलाई त्यो लाग्दछ। अब प्रदेश सरकार, अब सरकारको एउटा चाहिँ क्याबिनेटकै निर्णयले एउटा संसदबाट पारित गरेर चाहिँ प्रदेश सरकार खारिज गर्ने भन्ने मोटामोटी जुन हाम्रो जेएनजी मुभमेन्टको जुन एउटा चाहिँ एजेन्डा थियो, त्यो एजेन्डालाई पास गर्ने भन्ने कुरा छ। अब त्यो क्याबिनेटले गरेको बेला, संसदले गरेको बेला त्यो कुरा छुट्टै हो। प्रदेश सरकार खारिज हुन सक्ने सम्भावना त प्रदेश त खारिज हुनैपर्छ भन्नेमा हामी पनि छौँ, हाम्रो पनि दलको एकदम स्पष्ट धारणा छ त्यसमा। त्यो सँगै अब रुपडियालाई ल्याउने कुरा, भन्सारलाई कर्णालीतिर गाभ्ने कुरा, त्यो अलि पोसिबलको विषय चाहिँ छैन र देखिन्न।
छैन है। अन्तिममा तपाईँलाई म यो क्वेसन पनि गर्न चाहन्छु। धेरै मानिसहरू तपाईँले आफै पनि भन्नुभएको छ यो ठाउँबाट म चाहिँ निर्वाचित भएर जान्छु, यहाँका चाहिँ जनताले मलाई विश्वास गर्छन् भन्नुभएको छ। अब विश्वास गर्दै गर्दाखेरि तपाईँ चाहिँ निर्वाचित हुने तपाईँको आधार देखाउँदै गर्दाखेरि तपाईँसँग अब चाहिँ प्रतिस्पर्धा गर्ने चाहिँ कुन दल बन्छ अथवा चाहिँ कुन उम्मेदवार बन्नुहुन्छ? तपाईँको प्रतिस्पर्धी को हुनुहुन्छ?
मलाई मेरो प्रतिस्पर्धी दल या पार्टी कुनै पनि छैन। मेरो प्रतिस्पर्धी कोही हुन पनि सक्दैन। किन हुन सक्दैन या किन छैन भनेको जनताले नयाँ चिज चाहेका छन्, जनताले जनताको पक्षमा काम गर्ने मान्छे खोजेका छन्। एआईलाई प्रयोग गरेर त्यहाँ दुईजनाको सट्टामा 10,000 मान्छे हालेर नेपाली नागरिकलाई भरममा पार्ने मान्छे खोजेका छैनन् जनताले। जनताले सत्य बोल्ने, तथ्य बोल्ने महावीर पुन जस्ता मान्छे खोजिरहेका छन् जनताले। त्यसैले गर्दा मेरो कुरा एकदम स्पष्ट छ, ढाँट्न पनि छैन, छल्न पनि छैन, केही पनि छैन। यहाँ कर्णालीमा जितेर गइसके भन्दापछि आजको आज ठाउँको ठाउँ सबै चिज भइहाल्छ, परिवर्तन हुन्छ, सबै चिज हुन्छ, एक्कासी सबै यो दाल र भात खाए जस्तै हुन्छ भनेर म भन्दिनँ। क्रमगत रूपमा कर्णाली क्षेत्र नम्बर 2 लाई पहिलो प्राथमिकतामा राखेर धेरै चिजमा कानुनमा सुधार गर्नुपर्नेछ। त्यो सँगसँगै विकासीय योजनाहरूमा धेरै ठाउँमा सुधार गर्नुपर्नेछ। पुराना योजनाहरूलाई, पुराना योजना र अधुरा योजनाहरूलाई त्यसलाई चाहिँ निरन्तर रूपमा दिनुपर्नेछ। ठाउँ र भूगोल हेरेर आवश्यकता अनुसार त्यहाँ चाहिँ कतिपय नयाँ योजना थप्नुपर्नेछ, कतिपय भएका योजनाहरूलाई चाहिँ फेरि अघि बढाउनु पर्नेछ। त्यसैले गर्दा क्रमगत रूपमा चाहिँ विकास गर्न सकिन्छ। त्यसैले मेरो प्रतिस्पर्धाको हिसाबले म कसैलाई पनि देख्दिनँ।
कसैलाई पनि देख्नु हुँदैन।
म कसैलाई पनि देख्दिनँ।
ठिक छ, धेरै चाहिँ उम्मेदवारहरूले चुनावको बेला आफूले चाहिँ जित्छु भनेर चाहिँ आफ्नो आत्मविश्वास पनि व्यक्त गर्नुभएको छ। यो स्वाभाविक रूपमा पनि हो। कमसेकम उम्मेदवार भइसकेपछि यो आत्मविश्वासको साथ चुनावी मैदानमा चाहिँ होमिन सकिएन भने सम्भावना पनि कसरी हुन सक्छ र? चुनावी मैदानमा हुनुहुन्छ, त्यति लामो समय उहाँको पनि आज लिँदैनौँ। आजको बसाइलाई जुन चाहिँ समय दिनुभयो यहाँले धेरै धेरै यहाँलाई धन्यवाद।
हस् त, नमस्ते, धन्यवाद।
हस्, धन्यवाद।